नेपालमा बसेर आफ्नै केही गर्दैछु म होइन। ए हेलमेट पनि फेरि यहाँ नेपाल पुलिसले आजकल हानिदिइहाल्छ, नम्बर देखाउला पनि फेरि।
Safety first.
ठेल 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 ठेल।
Hands up. Hands up. Hands down. Stand it.
सानले साइनै लिएर अफिसमा हेर नि मार्छ। सही हो सही हो। तर बसलाई हर्न बजाउनु न भन्नु पर्ने यार। बाटो कस्तो राम्रो भएछ यार लाकुरीको, वा है। उठायो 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 उठायो, गयो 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 गयो। निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि। हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope guys सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु र अहिले म राइट now बालकोटमा छु। बालकोटमा चाहिँ म राजेशकोमा छु। यहाँनिर चाहिँ हामी ग्यादरिङ भएको छौँ, केटाहरू सबैजना यहीँ छ, एकछिनमा हेरौँला। त्योभन्दा अगाडि चाहिँ के गर्यो है?
के फुटाइदियो काकाहरूले?
यार हेलमेट फुटाल्यो नि त, डाङडुङ लक सक सबै फुटाल्यो, कन्टेन्ट भइहाल्यो। ल रोशनको हेलमेट रोशनकै फुटेछ कि फुट्न नि, खोइ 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 डाङडुङ फुट्यो, डाङडुङ निकाल्यो ल, सब निकाल्दियो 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 तिमीहरू माया कसम।
यहाँ मात्र।
ल अब यो कन्टेन्ट त पाइहाल्यौँ हामीले, केही छैन। अनि हामी चाहिँ जाँदैछौँ आज कहाँ कहाँ थाहा छैन होइन, कुरा केही भएको छैन। जीवन यहाँ छ हामीसँग, जीवन छ, हेलमेट फुटेको मान्छे यहाँनिर छ, रोशन छ, त्यसै गरी यहाँनिर छ यन्त्र the real हाम्रो काका, अनि सुदीप छ भित्र, अनि यहाँनिर छ हाम्रो सानो सानो बहिनीहरू। यो बहिनीहरू भाग्यो ओइ बिस्तारो चुरेर लड्छ, फेरि अर्को कन्टेन्ट हुन्छ फेरि, ओइ फेरि अर्को कन्टेन्ट हुन्छ क्या, टेन्सन है।
ओए बिस्तारै।
हामीसँग चाहिँ क्याजन छ, हेर्न सक्नुहुन्छ, हामीसँग क्याजन छ यहाँनिर। त्यहाँ क्याजनमा मेरो ज्याकेट, अनि यहाँनिर हाम्रो गिटार छ। गिटार चाहिँ गाँडगुलेती भइसकेको छ, सुदीप यता छ। ल ओके, अब हाम्रो चाहिँ अब त्यो धेरै कुराहरू भइरहेछ।
हाम्रो भविष्यको मोडल।
आदर्शको नयाँ गीत उसको आइरहेछ, अनि श्री पेजमा पनि ऊ राम्रै भइरहेछ उसको होइन। अनि अरू कुरा भने त्यस्तै हो, सुदीपलाई चाहिँ उसको गीतको अपकमिङ मोडल बनाउने कुरा छ है।
ओहो मलाई लट्ठै मार्यो नि तिम्रो माया मोहनीले, मलाई झन्डै मार्यो नि।
मलाई लठै पाऱ्यो नि तिम्रो, मलाई घाइते होइन, ए झन्डै माऱ्यो नि, डबल छ डबल छ।
ओहो
अनि यहाँतिर हेर्न सक्नुहुन्छ मकै कत्रो भइसक्यो है। यहाँ अस्तिसम्म चाहिँ केही पनि देखाएको थिएन, अहिले मकै मकै। अनि केटाहरू हेर्न सक्नुहुन्छ वेदरले एकदम च्यालेन्ज हानिरहेको छ, कहाँ जाने कहाँ जाने भइरहेछ थाहा छैन, अझैसम्म प्लेस डिसाइड भएको छैन कहाँ जाने भनेर। काका राइडर भइसकेको अवस्था है, साइन छ हामीसँग, कहाँ बान्नु भने त्यो बान्ने कुरै भन्यो भने त्यसलाई समाउनु पर्छ।
यो स्कुलमा खाथ्यो।
अनि यता एमडी छ, अनि उता खोइ तिम्रो बाइक कहाँ छ? बाहिर छ। मेरो बाइक चाहिँ छैन गाइज अहिले। अनि आज चाहिँ केटाहरूकै दल्ने हो, केटाहरूसँग जाने हो, रमाइलो हुन्छ। Let's see अब कहाँ गइन्छ है। हामी चाहिँ यो लाकुरी जाने कुरा भयो गाइज है, लाकुरी हामी निस्किँदैछौँ। अब कति टाइम लाग्छ के हो कस्तो हो। काकाले बाइक चलाइरहेछ, अहिले म चाहिँ पछाडि बसेको छु। गिटार अघि क्याचन गिटार सबै थियो, अहिले केटाहरूले सबैले आफ्नो आफ्नो हातमा राखेको छ। यहाँ टक्क हेर्न सक्नुहुन्छ गाडी ओभरलोड चिट हान्दैला नि फेरि नेपाल पुलिस त अहिले कडा छ, फेरि चिट हान्नु गाह्रो छ। लु तेल सक्यो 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 सक्यो, तेल यहाँ पनि पाउँदो रहेछ टक्क कहिलेकाहीँ, ठिक छ ल। तेल सक्यो, तर कस्तो बचाएर हाल्दै क्या दाइले यार, त्यो तेल त यस्तो बचाएर हालिदिनु भयो नि साला, थोपा थोपा के थोपा थोपा बचाउ अभियान हो। कति पर्दो रहेछ यहाँ? 590 दुई यतिको 590 कति 2 लिटर हो यो? त्यो दिनु न, म कहाँ दिन्छु त्यो चिन्नु न जान्नु। लास्टमा हेर दिनै पर्ने बनाइदिएर ल ठिक छ। तपाईँले देख्नु भएको छ कि छैन सायद यस्तो यस्तो नयाँ नयाँ कुराहरू चाहिँ यहाँनिर अब हुन्छ भन्ने कुरो चाहिँ तपाईँलाई इन्भेन्सनहरू थाहा छ कि छैन होइन। Let's see यहाँनिर
गियर पनि रहेछ के
गियर पनि छ। ओ my God, यो के हो यो?
पछाडिको यो चेन ल साइलेन्सर पनि के दाइ,
साइलेन्सर, ल ल ओइ साइलेन्सर यहाँ मुनि हेर त, साइलेन्सर छ यहाँ, चेन छ, लाइक एभ्रिथिङ लाइक बाइक क्या। तर बाइककै होला यो, चेन स्पकेट लामो बनाएर होइन।
यो पछाडिको पाटो पनि काटेर यो जोडेर
टक्क खोइ त बसी हेरौँ त। कहाँबाट हो? ल अब कस्तो देखाएको छ त? अब कस्तो कस्तो देख्नु पऱ्यो कि योभन्दा कस्तो देख्नु पऱ्यो? नेपालमा बसेर आफ्नै केही गर्दैछु म होइन। ए हेलमेट पनि फेरि यहाँ नेपाल पुलिसले आजकल हानिदिइहाल्छ, नम्बर देखाउला पनि फेरि।
सेफ्टी फर्स्ट, Safety first.
के छ भाइ, कस्तो देखिरहेको छ मलाई? त्यो भाइलाई देखाइदेऊ न, त्यो भाइलाई।
बस भाइ बस।
यस्तो यस्तो के त यहाँ त ट्रिप जान पनि मिल्छ क्या 10 जना जति।
यो त अब हामी जहाँ गए पनि हुन्छ के, वेयर एभर जाने हो भाडामा। अब तपाईँहरूलाई भाडामा चाहियो भने सम्पर्क गर्नु होला। यो चाहिँ हामीले सिरुटारमा भेटेको, हामीले पनि भाडामा त लिएको होइन, तै पनि मजा लागिरहेको छ। तर युनिक क्या त्यो, लाइक काम गरेर खानालाई चाहिँ ओके छ है। Side light even you can see side light छ अरे, अनि एभ्रिथिङ के what ever you want के सबै भेट्छ यहाँ।
back light पनि छ।
साइकल हेर, यहाँनिर हेर त, एक्सलहरू हेर, यहाँनिर च्यासी सपोर्ट हेर, सबै कुराहरू फरक छ। ल बाइक हेर न, बाइकमा कसम चलाएर हेर्नु भन्दा चाबी दिएर हिँड्छ यहाँ। तर हेर न ल, तर अलि हल्लिन्छ होला है, सामान बोकेर चाहिँ यस्तो यस्तो हुन्छ होला कि इन्जिनियरिङै गएको जस्तो थियो। ठिक छ ल, नयाँ जे होस् राम्रो लाग्यो, खतरा लाग्यो। कहाँतिर हिलोमा डुबाएर ल्याएर रहेछ। दुईवटा सक रहेछ दाइ, दुईवटा सक यता होइन, यो त बाइककै सक हो। यहाँनिर बस्दाखेरि लचक लचक पनि गऱ्यो, तर यसले कति वेट बोक्छ होला है? यसले 500 केजी जस्तो बोक्छ। तर यो तरिकाको इन्भेन्सन चाहिँ हामीले गर्नुपर्छ। यो भनेको चाहिँ अब काम गर्न पनि भयो, बाइक चाहियो भन्दा बाइक पनि छ, केटीहरू बोकेर हिँड्नु पऱ्यो भने साइडभरि बोकेर हिँड्न मिल्छ, एउटा यहाँ राख्ने, आफू यहाँ बस्ने, एउटा यहाँ राख्ने, अरू साइडभरि जति बोकेर हिँड्ने नि मिल्छ, केटाहरूलाई बोकेर हिँड्ने नि मिल्छ, 5-6 वटा जोडी बसेर हिँड्ने नि मिल्छ क्या। यो चाहिँ ठिक रहेछ यसरी। यहाँ क्याबिन बनाइदिने के, क्याबिन बनाइदिने, अनि क्याबिन बनाएर टक्क लाएर ल आफ्नो जोडी बसायो भने चकटे ओछाइदिने होइन, सर्लक्क सर्लक्क चकटे, 3जना यता, 3जना यता, 2जना यता बस्छ नि, जान्छ नि घुम्नलाई, कस्तो दामी हुन्छ। हामीलाई एउटा कुरो चाहिँ के फाइदा छ भने, फाइदा घाटा त कुरा भएन, दाजुभाइको सम्बन्धको कुरा हो होइन।
नखाने माछा सन्चिन्छ।
आज यहाँ विकास दाई हुनुहुन्छ, विकास दाई भइसकेपछि हामीले केही किन्नु पर्दैन के, पर्दै पर्दैन होइन विकास दाई? फेरि भ्लग नि मुख छाडिदिन्छ, टेन्सन हुन्छ फेरि। दादा के छ दादा? मेरो दाई कपाल हेर्नु न, मा कसम, वा दाई खै चुप्पा खाइदिनु दाई कपाल।
जुम्रा पर्ला मुखमा म्याट।
मेरो दाई, ओ my goodness. यहाँ हेर्न सक्नुहुन्छ गाइज होइन, is लिटरली हिरो क्या, कपाल क्या दाई।
के हेर्ने, के हेर्ने? किन्छ भनेर भने होला म्याट, पैसा छैन,
भोलि फिर्ता लिने मिल्दै मिल्दैन, तर होइन जोस् दाई चाहिँ होइन, हाम्रो दाई भने दाई हो होइन। अब सोफा कारखानाको मालिक, अब त्यो कुरै नगरौँ, त्यसमा कुरै भएन क्या, त्यसमा केही कुरै हुँदैन, डाउट नै छैन।
पैसा छैन,
He has lots of money. अनि नयाँ 220 त हिजो अस्ति भर्खर लिनुभएको, नयाँ नयाँ छ है, फेरि अनटेस्ट नम्बर हो, फेरि त्यो आठ नहेर्नु नि फेरि। हिजो भर्खर होइन, अस्ति झिकेको म नि गएको थिएँ ब्याट्री बोकेर।
ब्याट्री बोकेर यो नि गएको।
होइन म गएन नि त, म पछि म त ल्याङ ल्याङ गरेर भागिदिएको ल।
हेर्नु त यहाँनिर कस्तो यो ग्राफिक्स हेर्नु नि त नजर, कस्तो बवाल ग्राफिक्स हालिदिनु भएको छ दाइले।
मोबिलको खतरा छ नि, बाइकै खतरा नि। तर यो पहिला सुरुमा मसँग 220 थियो गाइस, यही मोडलको गाडी, यही मोडलको गाडी होइन। जस मैले लगभग कुदाएँ होला, मैले त्यो पनि 4-5 वर्ष कुदाएँ। 220 त कति चेन्ज गऱ्यो, तर अहिले चाहिँ एनएस छ।
माथि पुगेर आउनु।
अनि कस्तो हेर्न सक्नुहुन्छ, एनएस चढ्ने मान्छे यस्तरी हिँडिदिइरहेको छु म। राम्रोसँग हिँड्न पनि सक्थ्यो होला, घरबाट बाहिर एकछिन निस्केको राजेशलाई भेट्नलाई, राजेशलाई भेट्दा भेट्दा मलाई यहीँ लिएर आइदियो केटोले। ठिक छ नि होइन, जस क्याजन काम लागिरहेछ।
ठिक छ भाइ।
ओके ल मासतिर जानुपर्छ, के के गरिन्छ अब यहाँ हेर। ट्राफिकलाई पठाइदिने क्या यसरी, केटो ट्राफिकलाई पठाइदिने हो क्या तिनीहरूको। नेपाल पुलिसमा टाढा नाना नाना गरेर आउँछ। हामी चाहिँ सामान किनेर हिँडिसक्यौँ गाइस, उकालो चढ्दैछौँ लाकुरीको, you can C है। स्कुटरमा टक्क यसरी हेर्दाखेरि मजा आउँछ। म चाहिँ आदर्शको स्कुटर कुदाइदिइरहेको छु। बाटो कस्तो राम्रो भएछ यार लाकुरीको, वाउ है। मलाई चाहिँ एकदम मजा लाग्यो। यहाँतिर खाल्टो रहेछ, यस्तो खाल्टोमा ल्याङ हुन्छ, अरू त सब ठिक छ। दायाँ बायाँ हेर्न सक्नुहुन्छ, सबैतिर दामी छ। यता मान्छे हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यसरी लाग्छौँ यतातिर। त्यो पहिलाभन्दा त बाटो त हेभन भएको छ होइन, तर कहाँसम्म भन्ने कुरा हो, जहाँसम्म भए पनि I hope बाटो राम्रो छ अझै माथि भन्ने हेर्दै जाउँ है, होप सो। अनि मजा लागिरहेछ। म त यो पछाडि त्यो साइनमा पछाडि बसेर भ्लग गर्नु साटो, बरु आफै स्कुटर चलाएर यसरी सिग्नल सजिलै हुन्छ कि, किनभने गियर हालिदिनु पर्दैन। इमर्जेन्सी यहाँनिर त्यस्तो हुँदै हुँदैन, किनभने हामी 20भन्दा बढी स्पिड हान्दैनौँ, 20, 22, 25 त्योभन्दा बढी त जाँदै जाँदैन, एकदम लिमिट हुन्छ। मजा आइरहेछ, अरू त सबै ठिक छ है। मान्छेहरू टन्नै आइरहेछन्, दायाँ बायाँबाट घुम्दै घुम्दै आइरहेछन्, सबैजना कहाँ कहाँ माथिबाट घुमेर आएको होला नि। ठाउँहरू पनि चिल छ गाइज, हेर्न सक्नुहुन्छ, एकदम मजाको छ, टक्क सही हो। मलाई चाहिँ यो इन्भाइरोमेन्टमा आउँदाखेरि यहाँनिर चाहिँ एकदम मनपर्ने कुरा चाहिँ के भने नि गाइज, ग्रिनी क्या, एकदम मजा छ, हरियाली छ, चिसो होइन, डाँडा काँडा टक्क घुम्दै हिँड्न पाउँछ, एकदम रमाइलो छ क्या यता चाहिँ।
के छ त गाइज, हामी चाहिँ लाकुरीतिर होइन, यता राजेश दाई के छ, यता म, यता काका, अनि यता चाहिँ छन् हाम्रो च्यानलको सिइओ। यो गाइज होइन यस्तै छ होइन हाम्रो हेमराज।
ए साँडे आयो, साँडे आयो, अगाडिबाट साँडे आयो। तर जति माथि आयो त्यति चिसो छ है केटा हो, जति माथि आयो त्यति चिसो।
अँ दाइ
मलाई झन् के भइरह होला सोचाऊ न, मलाई के भइरह होला
एसी सर र
मा कसम एसी रे। टाइटानिकमा मान्छे किन मर्यो भन्ने कुरो त बल्ल थाहा भयो।
के गरिरहेको छ यसले बुझ्न
हामी चाहिँ एउटा ठाउँमा छौँ होइन, जहाँ चाहिँ एकदम रमाइलो छ, पिस छ, हेर्न सक्नुहुन्छ।
उता गाडीहरू आइरहेछ, हेर्न सक्नुहुन्छ। त्यो लाकुरी जाने गाडी हो है, गाडी पनि टक्क आइरहेछ। यतातिर पनि घुम्न जाने ठाउँ छ। अब यतातिरबाट अब यो बाटो एकदम दामी छ, यतातिर हेर्न सक्नुहुन्छ केटाहरू टन्नै। सही हो, सही हो। तर बसलाई हर्न बजाउनु न भन्नु पर्ने यार, दामी तरिकाले गयो गाडी जान चाहिँ है, कस्तो दामी देखिदिएर क्या, उहाँ गएर बजाइदिएर हर्न। ठिकै छ, केही छैन। अरू भने त यस्तै हो गाइज है। हाम्रो बाइकहरू हेर्न सक्नुहुन्छ, केटाहरू टक्क रोक्न पाएको छैन, आफू आफ्नो काम गर्न थालिसक्छन् सबैजना, फोटो खिच्नलाई एकअर्काको होइन। गाडी आयो, गाडी आयो दाइ। ल ठिक छ, ल ठाउँ एकदम पिस छ, एकदम रमाइलो छ। नगरकोट गएको जस्तो भाइब आउँछ यहाँनिर हेर्दाखेरि। अरू कुरा त अल ओभर दामी छ। आज एकदमै इम्पोर्टेन्ट कुरा पनि हो यो। अनि हाम्रो ग्रुपमा चाहिँ ट्यालेन्टको खानीहरू धेरै छन्, म बाहेक सबै ट्यालेन्टेड छन् होइन।
धेरै धेरै।
अनि स्पेसली हाम्रो आदर्श जङ कार्की, ऊ चाहिँ यन्त्र the real भनेर चाहिँ एज अ ऱ्यापर उसलाई चिनिन्छ हामीले होइन। अनि श्री पेजमा, नेपालको श्री पेज 3मा उसले आफ्नो अडिसन, आफ्नो जज राउन्ड अनि अहिले टिभी राउन्डहरू पनि अब ऊ भइरहेछ। उसको लागि चाहिँ भोट पनि गर्नुपर्ने हुन्छ गाइज होइन।
अब चाहिँ है भोटिङ चाहिँ सुरु हुन आँट्यो।
अनि जस उसले आफ्नो बेस्ट दिइरहेछ, होप सो राम्रै हुन्छ। अनि म गएर हेर्दाखेरि मलाई चाहिँ as a viewer, as a listener मलाई बबाल लागेको थियो। अब कस्तो आउनेछ, के छ। अब हिजो पनि उसले एउटा गीत रेकर्ड गरिसकेको छ, त्यो गीत पनि अब चाँडै आउँदैछ। अनि उसको आफ्नो केही भन्देऊ न श्री पेजको बारेमा के के छ,
ल गाइज, अब चाहिँ टप 32को लागि सबैजनाले माया देखाइदिनु पर्यो, भोट हालिदिनु पर्यो होइन। अब भोटिङ राउन्ड सुरु हुन आँटेको छ, सबैले भोट हालेर माया देखाइदिनु पर्यो।
तिम्रो के के छ भोटिङको,
भोट हाल्नको लागि चाहिँ फेरि www.avantage.comमा गएर कन्टेस्टेन्ट नम्बर 42मा गएर चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ यन्त्र the real भनेर। त्यहाँनिर हजुरले।
अनि उसलाई भोट गर्न सक्नुहुन्छ है। अनि उसलाई अझै अगाडि बढेको हेर्न पाए हामीलाई पनि एकदम खुसी हो अनि रमाइलो हुन्छ। आफ्नो भाइ अगाडि बढेको त्यत्तिकै राम्रो, झन् ट्यालेन्ट अगाडि बढ्दै भने चाहिँ राम्रो के। भाइ त भाइ छँदैछ, सबैको आफ्नो भाइ हुन्छ, ट्यालेन्ट अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अनि he has really good talent. मासतिर अहिले फुर्सद भयो भने हेर्नुपर्छ। ल thank you. बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो अब पहिलाभन्दा चाहिँ राम्रै हो। यतातिर हेर्न सक्नुहुन्छ कच्ची छ होइन, अलिअलि कच्ची छ भने अलिअलि पिच छ, तल त माथिसम्मै पिच छ क्या। अब पहिला डट मात्रै आएर राइड हान्ने खालको बाटो थियो भने अहिले त्यस्तो छैन होइन। मान्छेहरू धेरै जस्तो अब सर हिँड्दाखेरि हाइकिङ गर्न मन पराउँछ नि त मान्छेले अहिले त। अनि हामीले तलबाट माथिसम्म आउँदाखेरि यति मान्छे भेटिसक्यो नि बाटोमा, यति मान्छे भेटिसक्यो, सबजना हाइकिङ के होइन। शनिबार त टक्क हाइकिङ क्या मजाले आउनु रहेछन्। त्यस बाटो अब आधी उधी पिच भइसक्यो, आधीभन्दा त बढी पिच छ बाटो होइन। पहिला अब लाकुरी आउँदाखेरि जुन लेभलको कष्ट भोग्नु पर्थ्यो त्यो चाहिँ अहिले त्यति नपर्दो रहेछ, किनभने बाटो अब यतिको चाहिँ रहेछ, कच्ची बाटो पनि यतिको भए त ठिकै हो। यहाँ त जुन गाडी पनि आइहाल्छ होइन। जे होस् मलाई चाहिँ मजा लागिरहेछ, राइड इन्जोय गरिरहेको छु। अब स्कुटर पनि कुदाएर हिँडिरहेको छु होइन। के हो गाडीहरू रोकेको छ त यहाँनिर, के माथि नगएको हो कि यहाँनिर ठाउँ त्यस्तो हो कि होइन। माथि त जान्छ, माथि हेर्दा त जाने ठाउँै छ। जे होस् ठिक छ। माथितिर हामी चाहिँ सिधै यहाँबाट सिधै जाने ठाउँको सिधै जाने कुरो छ। प्रहरी भन्ज्याङ त्यहाँनिर, ए प्रहरी भन्ज्याङ रे के के हो हेर्न सक्नुहुन्छ। ल फाइनली लाकुरी आइपुग्यो, केटाहरू यहाँ छ। ल ठिक छ होइन त केटा हो, जाने कता? सिधै ल जाउँ जाउँ ल। सिधै जाने कुरा भयो, अब मासतिर जाने कुरो हुन्थ्यो त मासतिर नि हामी जाँदैनौँ। गाडी टक्क दामी हेर्न सक्नुहुन्छ, सही हो। ल मासतिर जाने कुरो भयो है त गाई, तलतिर उता उता यतातिर निस्किसकेपछि अब भ्यू किन नदेखाउने होइन। बाटो चाहिँ यस्तो छ गाइस, धेरै जस्तो मान्छेहरू चाहिँ उता मासतिरबाटै गएको हुन्छ, लेफ्ट लागेर जान्छन् भने हामी चाहिँ आज फर्स्ट टाइम, यो पनि हामी फर्स्ट टाइमै हो यता जाँदैछौँ। गाउँ हेर्न सक्नुहुन्छ, होमस्टेहरू कस्तो राम्रो छ यहाँनिर, चट्ट राम्रो देखाएको छ यार क्यामेरामा त कस्तो दामी देख्यो गाइस। अब मलाई थाहा छैन, गएर बसेको चाहिँ छैन, म कस्तो छ म भन्न सक्दिनँ, तर जे होस् नेचर भ्यूले मागेको चिजहरू यस्तै हो, ठाउँहरू यस्तै हुनुपर्छ है। कस्तो दामी देखेको त्यो घरहरू। केटा त्यो गेस्ट हाउस कस्तो लाग्यो तिमीलाई? बवाल छ है। तिमीलाई कस्तो लाग्यो राजेश? गेस्ट हाउस क्या रिसोर्ट क्या रिसोर्ट ठिक छ है, ठिक छ ठिक छ भन्दा भन्दै तलतिर ठिक छ होला नि फेरि अहिले। अब यही हो, मजा आइरहेछ। यताबाट ढलानको उकालो रहेछ, एउटा कच्ची बाटो रहेछ। अब कता जाने भन्ने कुरा भयो, कता जाने त? कहाँनिरको डाँडा?
कसम गाइज है, कसम यहीँ रोक्यौँ कि हामीले है। यहाँ सर्ट लिन खोजेको, यहाँ तलबाट हामीले बाइक नचढेर यहीँ 220 चढ्दैन क्या लास्टमा, रोडको राजा चढेन। केटाहरूलाई हिँड्न पर्यो। अब कहाँसम्म जाने? ए भाइहरू कहाँसम्म जाने? लिफ्ट चाहिन्छ? तिम्रो स्कुटर हो, आउने भयो भाइ, नत्र बाई बाई। तर बाटो यस्तो रहेछ, कस्तो छ के छ मासतिर, अब let's see हेर्नुपर्छ। तिमीहरू हिँड्दै आउँछौ? ल ल आऊ है त। गाह्रो छ मलाई एक हातले चलाउनु धेरै गाह्रो छ, तर म खतरा पर्फेक्ट हुन्छु क्या यार एक हातले चलाउँदा चलाउँदा। ओए बाटो त धेरै लामो छ यार, ल बाटो टाढै छ त। अब केटाहरू कहाँ गयो? खाली छ केटा, कोही छैन। ऊ त्यहाँनिर छ ल, राजेन्द्र कुरिरहेको छ। माथि जाउँ, राजेन्द्रलाई हेरिदिउँ, एक्लै बसिरहेको छ केटो। एकछिन केटाहरूलाई लिएर जाउँ ल, ठिक छ नि? नयाँ ठाउँ, नयाँ अनुभव, नयाँ फिल, यस मस्त छ। उठायो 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 उठायो, गयो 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 गयो। सही हो सही हो, तर गाह्रो छ है, गाह्रो छ। गाडीहरू यसरी लानलाई गाह्रो छ, स्कुटर बुडिरहेछ। सही हो सही हो। ल त यस्तो ठाउँमा होइन धेरै गाह्रो छ नि केटा हो। यहाँनिर बाइक चढ्दैन यार, त्यहाँ टिफर त धेरै कमन कुरो हो क्या नचढ्नु भनेको। ठिक छ ल, let's go. हामी फेरि नयाँ बाटो हिँड्दैछौँ। यो कहाँ हो कहाँ हो? विकास दाई अगाडि सरर हिँडिदिनु भयो यार, कहाँ कहाँ हो केही थाहा छैन। बाटो यस्तो खालको छ गाइस। अब अगाडि के के हुन्छ कस्तो हुन्छ let's see. अब आदर्शले स्कुटर दिएको छ, अब धुलो पारिदिनु भएन। तर ठाउँहरू राम्रो छ गाइस, टक्क हेर्न चाहिँ मजा आउँछ है। अब यो ठाउँहरू भने चाहिँ एउटा कुरो म सधैँ भन्दै आउँछु, सधैँ भनिरहेको छु मैले, के हो भने ठाउँहरू आउँदाखेरि चाहिँ टक्क राम्रोसँग आउने, आफूले विचार पुऱ्याएर आउने सबै। अब हामी आउँदाखेरि सजिलो भयो होला, तपाईँहरू आउँदा गाह्रो हुनसक्छ। अब स्कुटर त यहाँ चिप्लेला जस्तो लाग्यो मलाई, कहाँनिर के भयो, यता डाँडा रहेछ। अब सिङ्गल डाँडामा मैले यत्तिकै लिएर हिँड्न सकौँला त, सकेला त, सकेला त, एउटा ह्यान्डलमा हातै छैन गाइज है। तर कस्तो रमाइलो लाग्यो यार, यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले नयाँ ठाउँ पत्ता लगायौँ, अब तपाईँहरूको लागि पुरानो हुन पनि सक्छ, फेरि हामीले नयाँ नै हो त भन्दैनौँ होइन। अब यही हो गाइज, ठाउँ वाउ छ यार, वाउ छ यहाँनिर। तर जुका लाग्छ क्या, पानी परिरहेछ नि त, जुका लाग्ने चान्स चाहिँ धेरै हुन्छ। Oh my god, oh my god, oh my god, कहाँ आइपुग्यो? ओ my God, ढक खाए। अब आफ्नो स्कुटर भएर त्यस्तो देखायो भए अर्को केही देख्यौ तिमीले? अहिले चाहिँ बाइक नचढ्दा केही देख्यौ? आफ्नो स्कुटर भए ढक खायो अरे। म त्यहाँबाट आउँदा लडेको छैन, एक हातले आइरहेको छु म।
माया लाग्यो मेरो बाबुको, मलाई माया लाग्यो, आइज हग गर्छु।
ल this is the destination, हामी आएको ठाउँ। कसले पत्ता लाग्यो यो ठाउँ? Who is the founder of this place?
विकास दाई, विकास दाई,
Vikas दाई। त्यत्तिकै भने त भाले कटमा त्यत्तिकै तपाईँलाई यत्तिकै दामी देखिन्छ। आहा। त्यहाँ हेर्नु नि दाइ, उता हेर्नु न, के हो केटा हो अनि के भइरहेछ यहाँ? वाउ छ है मुभमेन्ट, वाउ छ। फकिङ सिट क्या भ्यू त मा कसम, तर यहाँ देखाएको छैन टुवा लाएर। हामीले चाहिँ अलिअलि देखिरहेको छौँ, क्यामेराबाट त्यस्तो देखाएको छैन। बब्बाल छ है भ्यू। यताको सहर नि देख्यो, यताको सहर नि देख्यो, यताको सहर नि देख्यो। झन् हाम्रो केटाहरू त झन् यहाँनिर मा
यताको सबै सरहरू पनि देखियो र यताको सरहरूलाई पनि देखियो होइन।
ऱ्यापरले आफ्नो पारा त ल्याइहाल्छ। ठिक छ ल, अब एकछिन बसौँ, कुराकानी गरौँ। ठाउँहरू राम्रो छ, जुगा लाग्नु भएन मेन कुरो हामीलाई, जुगा लाग्यो भने दामी छ, सबै कुरो दामी लागिरहेछ अरू त है।
बरु नुन बोकेर
चाउचाउको मसला छ भाइ, त्यही हो।
चाउचाउको मसला हाल्नुपर्छ त।
ठिक छ नि होइन? सबैजना खुसी हो? यो ठाउँ एकछिन है त, म सबैजनालाई होइन एक एकवटा क्वेसन सोध्छु, के अरे एउटा क्वेसन सोध्छु, सबैजनाको एक एकवटा एन्सर हुनु पऱ्यो है, ठ्याक्क फ्याट्ट फ्याट्ट है त।
हेर्नु पऱ्यो पहिला सुरु।
विकास दाइले के खानु लाग्नु भयो? कहाँ पुऱ्याइदिएको?
तिमी त झऱ्यो
पानी फाल्दै हो?
अर्कै हो।
ए अर्काको होला, अर्काको होला।
Hands up. Hands up. Hands down. Stand at ease. Attention. Attention.
Okay ल, एउटा शब्दमा भन्नुपर्छ केटाहरू, सबैजनाले सुनाऊ केटा हो, एउटा शब्दमा तिमीहरूलाई यो ठाउँ कस्तो लाग्यो? Sudeep.
Fantastic, mind blowing.
Mind blowing. ल जीवन।
एकदम बवाल कुल छ है।
कुल छ।
Coca Cola.
Coca Cola.
Awesome.
Wonderful.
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 Beautiful just like you. Vibe दिने खालको छ।
Vibe दिने खालको छ। मलाई त मजा आइरहेछ केटाहरू सबैजना भएपछि त्यत्तिकै बवाल हो। ओके।
बसियो होइन, एकदम रमाइलो भयो, रमाइलो पनि बवाल क्या। अहिले त घाम पनि लागिरहेछ। हामीले अब यहाँ धेरै मान्छेहरू पनि आएको देख्यौँ, गएको देख्यौँ, सबै मान्छेहरू यहाँनिर आएर चाहिँ रमाइलो गर्ने ठाउँ रहेछ। अनि हामी सही टाइममा सही ठाउँमा आइपुगेछौँ। अनि ठिकै छ, अब जे जस्तो भयो नि अब होइन, आजको दिन त शनिबार एकदम रमाइलोसँग गइहाल्यो। अब जाने बेलामा चाहिँ हामी अब प्याकिङ गर्छौँ, ड्याङ ड्याङ के के गर्नु छ गर्छौँ, गरी पनि सही रहेछ। अब जाने, अब यहाँबाट हामी जाने, घर जान्छौँ हामी। अब बिरुवा हुँदै जान्छौँ क्यारे हामी जान्छौँ होइन। अब यताबाट सर तल तल झर्दै जान्छौँ, घरै जान्छौँ हामी है त। Let's go guys, let's go घर। बाटो एकदमै एडभेन्चर छ है, हेर्न सक्नुहुन्छ this kind of road. आहा कडा
त्यो पनि स्कुटरमा
अनि
गाह्रो छ।
त्यो पनि स्कुटरमा
अनि स्कुटरमा पनि अब सानले हिँडिरहेछ केटो, यता सुदीप, यता पनि सानले हिँडिरहेछ। हामीलाई त जहाँ गयो नि रमाइलो भइरहेछ आज।
सानले साइन लिएर हो क्या?
सानले साइनै लिएर अफिसमा हेर नि मार्छ,
अफिसमा हेर नि मार्छ।
अनि अफिसको भन्नु साथै अनि ब्रेकै नहान्ने, आफू ओर्लिनु पर्छ नि त। ठिक छ ठिक छ।
त्यहाँ पुगिहाल्यो, फुट्टे हालिदिइहाल्यो।
आमा नि हेर्ला नि फेरि साउ साउले हेर्नु होला, त्यस्तो केही हेर्नु रमाइलो मात्रै है। ल ठिक छ ल केटाहरू, अल ओके अल गुड, ठिक छ नि त। ल let's go let's go. हाम्रो एकदमै अद्भुत यहाँनिर एउटा बाटो देखेको छौँ, जुन चाहिँ यहाँको मान्छेले बनाएको होला, के छ माथि थाहा पनि छैन हामीलाई। अनि केटाहरू यहाँ सब पछाडि सब बसिरहेछ।
कन्टेन्टको लागि त्यति भयो नि त।
अनि हामीले कन्टेन्टकै लागि त गर्नु लाग्यो त, पख न। यहाँनिर टक्क यो उकालो हेर्न सक्नुहुन्छ, यस्तो छ क्या उकालो, यस्तो छ गाइस, यस्तो ल हेर्न सक्नुहुन्छ। मेरो हातै यस्तो ठाडो देखिरहेको छ कि यहाँनिर बराबर देखिरहेको छ, ल हेर्नु ल यस्तो। अनि बिल्ला उकालो रहेछ। यहाँनिर चाहिँ हाम्रो एमटी चढाएर हेर्छौँ कतिको सक्सेसफुल रहेछ यो बाटो होइन। Let's see है त। ओके बाइक आयो हाम्रो, ए आयो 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 आयो, ओए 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 ओए, ठेल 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 ठेल, ओए ओए ओए, गइरहेछ छ।
Once more, one.
दामी है दामी, ल क्ल्याप केटा क्ल्याप।
त्यही भएर मैले
ओए बबाल बबाल, ल ल माया कसम, म झारिदिन्छु ल।
चढाउँदा चढायो।
हो let's go let's go let's go, ओए माथि let's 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 go
ओनरको सातो गयो, ओनरको सातो गयो।
जाने त भने कस्तो अनि ठाडै छ कि?
let's go. लिटरली ठाडै छ है गाइस। ओए भाइ यसले त स्टप हाल्ला जस्तो लाग्यो। आथा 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 आथा, काँडाले कोर्यो आथा केटा। Let's go let's go let's go, ओए ओए ओए
होइन सामान पर्छ अझै।
ए Oh my God, oh my God, let's go.
लाली जोबन ए जान्छ कि हजुर
बाइकले पुरै
गाईलाई चराउँदै।
मेटियो ओ गाईलाई चराउँदै। लाली जोबन जान्छ